दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यसबारेमा जानकारी। उब्जाउ जमिन निकासी कृषि उत्पादन घट्दै यसबारेमा जानकारी। त्यसैगरी विपदजन्य घटनामा 52 जनाको मृत्यु, 7 बेपत्ता, कुन जिल्लामा कति के भयो त यसबारेमा नि जानकारी। त्यसैगरी सरकारले उच्च सतर्कता भन्दा भन्दै गयो 53 जनाको ज्यान। त्यसैगरी नेपाली सेनाद्वारा डुबानमा फसेका सप्तकोशी नगरपालिकाका 20 जना उद्धार, यसबारेमा जानकारी। त्यसैगरी भारी वर्षाका कारण रौतहटको महेशपुर गाउँपालिका डुबान, यसबारेमा नि जानकारी। त्यसैगरी राजधानीमा राति फेरि वर्षा, आगामी 24 घण्टासम्म देशभर मेघगर्जनसहित मध्यम वर्षाको सम्भावना छ। अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहोस्। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला, साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी समाचार सक्दो सेयर गर्नुहोला। दर्शक महानुभावहरू, समय अवधिभर हामीसँगै रहनुहोला र त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। त्यसै गरी जल तथा मौसम विज्ञान विभागले भारीदेखि अति भारी वर्षा हुने पक्षमा गरिरहेको सरकारले उच्च सतर्क अपनाउन बताएको थियो। हुन पनि काठमाडौँ सहित जोडिएका मुख्य नाका शनिबारदेखि नै बन्द गरिए र काठमाडौँका सुकुम्बासी बासिन्दाहरूलाई मान्छेहरूलाई विद्यालयमा राखियो। प्रहरी, सशस्त्र प्रहरी र सेनाको परिचालन गरिएको थियो। सरकारले काठमाडौँमा उच्च सतर्कता अपनाइएको बताएका बेला इलाममा निकै ठुलो घटना भयो। शनिबार मध्यराति भीषण वर्षाका कारण ठाउँ ठाउँमा पहिरो खस्यो, सुतिरहेको मान्छे पहिरोमा परे। त्यसैगरी इलाममा प्रमुख जिल्ला अधिकारी सुनिता नेपालको अनुसार पहिरोले इलाममा 37 जनाको मृत्यु भएको छ। सूर्योदय नगरपालिकामा 5 जना, इलाम नगरपालिकामा 6 जना, सङ्गपुर गाउँपालिकामा 6 जना, मैसुङ गाउँपालिकामा 3 जना, देउमाई नगरपालिकामा 8 जना, माइजमाई गाउँपालिकामा 8 जना र फाकोथुम्मा गाउँपालिकामा 1 जना गरी 37 जनाको मृत्यु भएको उनले बताइन्। त्यसैगरी 1 जना बेपत्ता छन्, पहिरोमा परी 20 जना घाइते भएका छन्। त्यति मात्र होइन, देशभर 52 जनाको मृत्यु भएको सशस्त्र प्रहरीले जनाएको छ, जसमध्ये 43 जनाको कोशी प्रदेशका छन्। त्यसैगरी इलाममा 37, पाँचथरमा 2, उदयपुरमा 2 जना, मोराङमा 1 जना र खोटेमा 1 जनाको मृत्यु भएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दीपक पोखरेलले जनाएका छन्। दर्शक महानुभावहरू, त्यति मात्र होइन, कोशी प्रदेशको कारण 5125 कर विपरीत विस्थापित भएका छन्। त्यसैगरी सरकारले काठमाडौँमा उच्च सतर्कता अपनाए पनि कोशीमा ध्यान दिन नसकेको भन्दै आलोचना भइरहेको छ। तर विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ता शान्ति महतले इलाममा ठुलो पानी पर्ने आकलन रहे पनि निकै ठुलो क्षति भएको बताइन्। हामीले आकलन नै गर्न सक्दैनौँ, यति धेरै क्षति भयो, उनले भनिन्। त्यसैगरी जल तथा मौसम विज्ञान विभागका अनुसार शनिबार बिहान 4:30 देखि आइतबार बिहान 4:30 बजेसम्म मध्य र पूर्व नेपालमा ठुलो वर्षा भएको थियो। बङ्गालको खाडीबाट विकसित भएको न्यून च्यापी प्रणालीको कारण रौतहटमा 358 मिलिमिटर वर्षा मापन भएको विभागले जनाएको हो। त्यसैगरी पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोलको दाउन्ने सडक 14 किलोमिटर सडक मर्मत काम सुरु भएको छ। अहिले एकतर्फी गाडी गुडाएर मर्मत गराइएको जिल्ला प्रशासन कार्यालय नवलपुर प्रासीका जनाएको छन्। त्यसैगरी 7 दिनभित्र मर्मत सकेर दुईतर्फी गाडी गुडाउने सहमति भएसँगै गिट्टी बिछ्याएर रोलर लगाउने काम भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासीका प्रहरी निरीक्षक जनक बन्ज्याङले बताए। दाउन्नेको खण्डको 14 किलोमिटर मध्ये 6 किलोमिटर सडक मात्र ढलान र पिच छ।
बाँकी 8 किलोमिटर पनि 2 किलोमिटरमा एकतर्फी ढलान भइसकेको छ। बाँकी सडक कच्ची छ। पहिरोको खस्नु साथै वर्षाको कारण चिप्लो र हिलाइ हुने यात्रामा कठिनाई हुने गरेको छ। दर्शक महानुभावहरू, त्यसै गरी सरकारले आइतबारबाट ठुलो मालवाहकको रोक लगाइएको जामको समस्या केही हदसम्म घटेको थियो। तर सोमबार साँझबाट मुगलिङ नारायणघाट सडक दुईतर्फी सञ्चालनमा आएसँगै दाउन्ने सण्डमा रातिबाट सवारीको चाप बढेको छ। त्यसैगरी आइतबार रातिदेखि राजधानीका विभिन्न क्षेत्रमा पूर्ण वर्षा सुरु भएको छ। शुक्रबारदेखि निरन्तर वर्षा भएपछि आइतबार दिउँसो केही समयको विराम मिले पनि राति पूर्ण वर्षा सुरु भएको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार आइतबार राति कोशी, मधेस र बागमती प्रदेशसहित देशका पहाडी भूभागमा साधारणतया बदली रहनेछ भने बाँकी भूभागमा आंशिक बदली रहनेछ। विभागले देखिएको पछिल्लो पूर्वानुमान अनुसार कोशी, मधेस र बागमती प्रदेशका साथै देशका पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी प्रदेशका पहाडी र तराईका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको उनीहरूले चेतावनी दिएका छन्। त्यसैगरी सोमबार दिउँसो देशका आंशिक भागमा मौसम पूर्ण बदली रहनेछ। उनका अनुसार कोशी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली रही प्रदेशका धेरै ठाउँहरूमा मेघगर्जन र सहित वर्षा हुन सक्ने विभागले जनाएको छ। बाँकी प्रदेशका पहाडी तथा तराई क्षेत्रमा एक दुई स्थानमा समेत हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। दर्शक महानुभावहरू, त्यसै गरी भारी वर्षाका कारण रौतहटको महेशपुर गाउँ डुबानमा परेको छ। वर्षाका कारण गाउँ जलमग्न छ। रौतहटको राजपुर नगरपालिका 2 मा रहेको महेशपुर गाउँ करिब 50वटा घरमा पानी परेको वडाध्यक्ष सोनालाल पण्डित कुमारले जानकारी दिए। त्यसैगरी भारी वर्षाका कारण वडाका 300 भन्दा बढी घरमा क्षति पुगेको उनको भनाइ छ। पानीले धान बाली पनि क्षति पुर्याएको उनले बताए। त्यसैगरी विभागका अनुसार सदरमुकाम गैरमा पनि 115 मिलिमिटर वर्षा भएको छ। सदरमुकाममा पनि डुबान परेको छ। रौतहटकै गरुड केन्द्रीयमा पनि 304 मिलिमिटर वर्षा भएको छ। उहाँको अनुसार गाउँ पनि बाढीले डुबान परेको छ।